अङ्कल नमस्ते।
हजुर नमस्ते।
जुन चाहिँ अस्ति तपाईँको यो है यो अर्किड खेती तपाईँले धेरै राम्रो गर्नुहुन्छ है, तपाईँले धेरै राम्रो राम्रो फुलहरू फुलाउनु भएको छ। अनि त्यो भिडियो मैले गरेर मेरो युट्युब च्यानलमा हालेको थिएँ, त्यसमा धेरै सब्सक्राइब पनि आयो अनि धेरै मन पनि पराइदिनु भयो दर्शकवृन्दहरूले। तपाईँले अहिले यो दर्शकवृन्दहरूलाई है के भन्न चाहनुहुन्छ?
सबै भाइको दर्शकवृन्दहरूलाई मेरो नमस्कार। हुन त प्रोफेसनल्ली म त फौजी मान्छे हो, धेरै साल पल्टनमा काम गरेर आएको, तर फुलप्रतिको लगाउ हुनु कारणले गर्दाखेरि चाहिँ यो अर्किड रोप्ने विधि भनौँ, यसलाई स्याहार्ने फुलाउने चाहिँ मैले आफ्टर रिटायरमेन्ट नै सिकेको हो। किनभनेदेखि यो अर्किड अरू फुलहरू जस्तो हुँदैन, यसलाई आफ्नै प्रकार यसको स्याहार्ने प्रोसिजरै बेग्लै छ। अन्त सँगसँगै यो सबैभन्दा लास्टिङ गर्ने फुल हुनु कारणले गर्दा सबले यो मन पराउँछ।
हजुर,
अन्त मलाई पनि पहिलादेखि नै मन पर्थ्यो, तर फौजको नोकरीको दौरानमा मैले सिक्न पाइनँ, सकिनँ। आफ्टर रिटायरमेन्ट चाहिँ मेरो यो रहरहरू पुरा गर्दैछु, राम्रो हुन्छ।
यो हजुर अर्किडको यो जुन चाहिँ भेराइटिजको आफ्नो आफ्नो नाम हुन्छ है?
यो हाइब्रिड सिम्बोडियममा हरेक फुलको इन्डिभिजुअल आफ्नो आफ्नो नाम हुन्छ।
हजुर
अन्त यिनीहरू सबैको आफ्नो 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 अलग अलग नाम छ है।
हजुर।
यो चाहिँ अन्त सिम्बोडियममा हाइब्रिड क्वालिटी हो। अन्त यो सबै फुलहरूलाई आफ्नो आफ्नो नामले नै चिनिन्छ, सबको नाम हुन्छ।
तपाईँले यो जुन चाहिँ फुल लगाउनु भएको छ है, यो चाहिँ तपाईँले मार्केटिङ पनि गर्नुहुन्छ कि यो तपाईँले आफ्नै घरकै लागि मात्रै फुलाउनुहुन्छ?
हजुर, हुनु त मैले त यो आफ्नो रहरले फुलाएको थिएँ, तर अहिले देख्दैछु यसको बहुत राम्रो मार्केटिङ छ।
हजुर
अन्त त्यो मार्केटिङमा डिमान्ड पुरा गर्नु सक्दैन, एकदम बेसी।
हजुर
मैले त बहुत मान्छे किन्नु आउनेलाई फर्काइसकेँ, यो मेरो घरको है, आफ्नो प्राइभेट हो, आफ्नो सोखले गर्दा रोपेको भनेर।
हजुर।
र पनि अब है स्पेयर भएको आफ्नोमाबाट बेच्नु सक्नेहरू चाहिँ मैले सेल पनि गर्छु।
हजुर, यसको जुन चाहिँ एउटा यो कति कतिसम्म पर्छ होला है यो फुलको चाहिँ तपाईँहरूले रेट चाहिँ?
राम्रो मार्केटिङ छ। अब फुलको दाम चाहिँ अब लुगाफाटा जुत्ताहरूको या कोही सरसामानको जस्तो दाम हुँदैन।
हजुर
यसको दाम चाहिँ फुल अनुसारको, मान्छेले है फुल मन पराएपछि आँखा चिम गरेर दाम हाल्छ।
हजुर। कतिसम्म चाहिँ हाल्छ एउटा गमलाको चाहिँ?
अन्त त्यसले गर्दाखेरि चाहिँ बेच्नुको लागि त मैले धेरै है आफूले चाहेको जस्तो दामहरू पनि पाएँ।
हजुर
अन्त हामीले किन्दा पनि अब है उनीहरूले तोकेको दाम दिनैपर्छ।
हजुर
अन्त बहुत अब महँगो भनेर हुँदैन, फुल हेरेर हुन्छ।
हजुर।
राम्रो छ यसको मार्केटिङ, दामहरू पनि
यहाँबाट तपाईँहरूको यो एक्जिबिसनहरूमा पनि जान्छ है?
मेरोबाट पनि लाँदैछ।
हजुर, तपाईँले चाहिँ लानुभएको छैन?
मैले चाहिँ आफै चाहिँ लगेको छुइनँ। अन्त गाउँठाउँको हाम्रो फुलप्रेमी भाइहरूले सिक्किमहरूतिर हुने फ्लावर सोतिर है लगिसकेको छ, मिरिकमा हुनेमा लगिसकेको छ। आज त्यही त त्यो भाइले फेरि सोको लागि अस्ति एक गाडी त लग्यो।
हजुर
अन्त सँगसँगै अब रहल पहल पनि तयार गर्नुको लागि आएको हो भाइहरू।
हजुर
अन्त एक प्रकारले बडा आनन्द आउँछ कि फुलमा, फुल स्याहार्नुमा रोप्नुमा धेरै मजा आउँछ।
हजुर हजुर
अन्त एउटा के भने यसले मान्छेलाई जिउनुमा पनि अलिकति है, यसले मान्छेको लाइफ स्टाइल चेन्ज गर्छ क्या।
हजुर। सिटहरू पनि तपाईँले यहीँ उब्जाउनु हुँदो रहेछ नि त है?
मैले उब्जाएको चाहिँ होइन, यो हाम्रो मिरिकमा ल्याब छ, ल्याबको भाइ आएर यो क्रस्टहरू गर्छ है।
हजुर
अन्त त्यसबाट नै उनीहरूले सिटहरू निकाल्छ।
हजुर हजुर हजुर
मैले पनि त्यहाँबाट ल्याइसकेको छु। अन्त फुलाउँदै पनि छु यो सिटको, मैले चाहिँ यो सिटबाट फुलाएको यो।
हजुर हजुर। धेरै राम्रो फुल्ने रहेछ नि त है।
हजुर हजुर हजुर,
हजुर, हुन्छ, हवस् त, धन्यवाद तपाईँलाई है सानो किम्ती समय दिनुभएकोमा र तपाईँको पहिलोपल्ट हालेको भिडियोलाई पनि धेरै मन पराइदिनु भयो दर्शकहरूले।
ल हजुर, ल thank you, thank you सबैलाई।